आज चाहिँ मेरो भ्युअर्सलाई सधैँ होमस्टे र बाटो मात्रै देखाउँथेँ प्रायः जस्तो है। आज चाहिँ म एकदम दामी चिज देखाउनु पऱ्यो। यहाँ हेर्नु न, यहाँ दिदी चाहिँ उहाँले नि यति दामी फुल फुलाउनुहुन्छ, मैले सधैँ आएर खिच्छु, म हेर्छु। हेर्नु त, आम्मा आमा आमा आमा, यति दामी। यो चाहिँ पठाउनु भएको घर दिदी?
हजुर, तल घर पठाइदिएको।
उहाँले यति दामी फुल स्याहार्नुहुन्छ है। यो चाहिँ मेमकमान लिटल फरेस्टमा हेर्नु न, दिदीले फुलाउनु भएको फुल आज म तपाईँहरूलाई देखाउँदैछु है। यति दामी फुलाएको छ, हेर्नु त, यस्तो फुलै फुलले होमस्टे चाहिँ उहाँले सजाउनु भएको छ। हेर्नु न, आम्मा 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 आम्मा, फुल यति दामी फुल छ, हेर्नुहोस् त, फुलै फुलले भरिएको होमस्टे लिटल फरेस्ट हो। यता पनि पुरा फुलाउनु भएको छ। लु हेर्नु, राम बेसी भएर आम्मा। लु हेर्नुहोस् है, होमस्टे पनि अब देखाउँछु म, देखाउनु चाहिँ, किनभने मैले मेरो मोटो नै यही हो, होमस्टे देखाउने। नयाँ ठाउँमा कहीँ पुग्यो भनेदेखि नयाँ चिज देख्यो भने मैले मेरो भ्युवर्सहरूलाई सङ्कोच नगरिकन खोलेर देखाउने मेरो विचार है। म त्यसैले नै मैले यो भिडियोहरू बनाइरहेको छु। अझ पनि मुनितिर तपाईँहरूलाई हाम्रो लिटल फरेस्टको वरिपरिको कतिवटा ठाउँ पनि देखाइ राख्नेछु। आज घाम दामी लागिरहेको छ अलिकति। हेर्नुहोस्, यस्तो हेभी बनाइदिएको छ नि हो। हेर्नु गार्डनिङ मुनि कत्रो छ, जग्गा चाहिँ कत्रो चाहिँ हेभी छ। यहाँ सबै फुलहरू दिदीहरूले है के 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 रोप्नुहुन्छ। आम्मामामामा फुल त। लु यहाँनिर एकदम शीतलले बस्नु सक्नुहुन्छ, मजा आउँछ यहाँनिर चाहिँ अब इन्जोय फुल होइन, कति इन्जोय गर्नुहुन्छ शीतलमा रुख। औ घाम लागिरहेको होइन, गरम भइरहेको भटाक भटाक यहाँ शीतलमा बसेर होइन रिल्याक्स गर्नु कति मजा आउँछ। लु हेर्नुहोस् दामी। यो मुनि पनि राख्नु भएको छ क्या। आमामामामा फुल त आम्बो, दिदीको फुल रोप्ने जग्गा पनि त त्यत्रो छ झन् त। लु हेर्नुहोस् दामी छ। तपाईँहरूलाई जति म मेरो टाइम एकछिन मात्रै म गइहाल्छु र जति लपेट्नु सक्छु तपाईँहरूलाई म देखाउँछु है त। अनि अहिले उहाँहरूलाई मैले लिएर आएको यहाँ मेरो गाडी, यहाँ भाइहरूले पनि टन्नाटन फुल हेर्नु, आमाम कति चाहिँ छ। अनि एकदमै दामी फुल चाहिँ यहाँ रोप्छ है। अनि फुलको गार्डनिङ पनि हेभी होइन त। हेर्नु त लु, वाउ छ हो। तिम्रो लागि म इस रोस यहाँ नै होइन, कति दामी छ। अब यो खालको बसेर चाहिँ यो फुलको बिचमा बस्नु कति मजा आउँछ होला। हेर्नु त, फुल शीतल हेभी मजा आइदिन्छ। एकदमै दिदीले दामी फुल फुलाउनु भएको छ होइन, त्यसले गर्दाखेरि मलाई यो फुल छोडेर जानु मनै लागेन। यति दामी छ हेर्नु लु, यस्तो दामी चाहिँ फुलाइराख्दैछ हेर्नु त लु। आम्मा आम्मा, दामी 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 मजाले फुलाउनु भएको छ। र फुल मात्रै फुलेको होइन, दुःख पनि त्यति नै छ, मैले अघि नै भनेको छु होइन एकदमै। ल त साथी हो, अहिले ल बाई है। र यो चाहिँ दिदीले यहाँबाट कता पठाउनु भएको अरे है। आम्मामा क्यारेटमा टन्न छ नि हौ, टन्न टन्नै। अब टक्कै यहाँबाट चाहिँ उकालो अघि आएको, अब यहाँबाट सट्टै घुमेर जाँदाखेरि चाहिँ यहाँको बाटो चाहिँ यस्तो छ हो। टक्कै घुमेर ऊ परबाट यस्तो सट्टै घुमेर चाहिँ उता ऊ पर निस्किने हो, उता हो यो मुनि गार्डन। हेर्नुहोस् अब यहाँ चाहिँ कुनै दिन टाइम पायो भने फेरि आएर म तपाईँलाई अर्को नेक्स्ट भ्लगमा देखाउने छु। अहिले ल बाई, thank you.